आज हामी स्केटिङ जानुपर्छ है गाइस।
त्यहाँ हेर न बर्थडे गर्ल। ल गाइस, बोनी हुँदैछ अरे बर्थडेको। Hello, good morning and नमस्ते to you all. This is me Purnima Rai. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मेरो छोरीको बर्थडे हो, आइकाको। सो आजको भ्लग चाहिँ फर that हुनेछ। अनि आज चाहिँ मेरो नानीले के अरे स्केट गर्नु जाने भनेर भन्दैछ नि त इटहरी। सो आज चाहिँ हामी इटहरी जाँदैछौँ। So be with me till the end. Love you guys. Okay guys, मलाई चाहिँ तल दिदीले खाना खानु बोलाउनु भएको रहेछ। सो म चाहिँ तल जाँदैछु। मेरो नानीले चाहिँ बाहिर पर्खिरहेको छ तल। मुनि तल उसको साथीहरूसँग बोल्दै हल्ला गर्दैछ क्या। So I'll be back in a minute अनि show you guys what am I doing. मेरो छोरी चाहिँ पुरा उसको साथीसँग पुरा बोल्दै। ए सालु हो, हाई, ह्याप्पी बर्थडे भनेको बहिनीलाई। एम एम के दिने बहिनीलाई बर्थडे गिफ्ट?
लिप ग्लस भनेको कि त्यति मात्रै भन्नुहुन्छ नि, यति मेकअप ल्याइदिनु भनेको।
एम एम लु लु लु, के अरे के भन्छ, पैसा कमाएर कम्ता धनी भइरहेछ न, सोध न बहिनीलाई।
अघि
भनिसक्यो आम्मामा, अघि। अब म मेरो बर्थडेमा नि त्यस्तै गर्नु पर्ला जस्तो भइरहेछ म त। फाइदा अँ पार्टी खुवाउँछ भन्दै थियो, खोइ पार्टी खुवाउँछ कि खुवाउँदैन यस्तो मान्छेले। ढाड सिधा गर्नुहोस्। आज जाने होइन स्केट गर्नु? एमे अरे सारिका डन।
सारिका डन बार्बीवाला सर्ट लाएर हिँड्दैछ। I'm a Barbie girl in a Barbie world.
ला यताबाट पो आउँदै हुनुहुन्छ। नानी त उता स्केट पनि जाने भन्दैछ त नि। म त माथि सानमायाकोमा पो हुनुहुन्छ होला भनेर जाँदै। ल अब दुईजना दिदी बहिनी चाहिँ लाग्यौँ अब किचनतर्फ, मासु र पुलाउ बनाउने अरे हौ। के के गर्नु, के के गर्दै गर्नु?
उयो प्याजहरू काटेको न, टमाटर प्याजहरू।
ए ल,
लसुन अदुवा अनि खोर्सानी मात्रै।
लसुन अदुवा खोर्सानी नि पिस्दै गर्नु अरे, टमाटर प्याज काट्दै गर्नु अरे। ल ठिक छ, अब पवित्रा र मेरो काम स्टार्ट भयो। अब हामी चाहिँ अब स्टार्ट गरेको काम छिटो छिटो खाएर अनि जाने हो। रैया चढीको भैँसीको बर्थडेमा पैया पालेको के अरे भन्दै, सुन्दरीको बर्थडेमा पुलाउ खाएको। कहाँ गयो सुन्दरी? सुन्दरी, ओ my God guys, हेर्नुहोस् न यहाँ सुन्दर नायक।
आज स्पोन्सर गर्ने मान्छे त।
रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको भैँसीको बर्थडेमा पैसा बाँडेको।
देखाउनु न हौ, के को रैया चाँदीको स्पोन्सर गरेको।
सबैले आज हाम्रो बहिनीलाई ह्याप्पी बर्थडे भनिदिनु, हाम्रो बहिनीको बर्थडे रहेछ आज।
मलाई भैँसी भन्दै थियो, सब्सक्राइब चाहिँ गर्नु तर।
यस्तो हुन्छ नि, यस्तो हुन्छ नि, कहीँ जानु पर्दैन दुश्मन खोज्नु, घरमै हुन्छ भनेको हो।
मेरो दुश्मन छ धेरै, मेरो थोपडा देखेन। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
ल गाइज, हामी चाहिँ अब किचनतिर लागेको, किनभने उहाँले त कहिले पनि सघाउनु हुँदैन काम, हामी नै गर्ने हो। अँ पुलाउ गर्ने अरे नि, मासु गर्ने अरे, मासु पकाउने अरे, गर्ने अरे, के हो त्यो गर्ने भनेको चाहिँ। अब म के अरे प्याजहरू तिमी काट्दै गर, लसुन अदुवा गर्छु नि त।
हेलो गाइस, म राम्रो त देख्थेँ नि।
अँ राम्री न राम्री, गोरी न गोरी।
अप्सरा हेर्नु न, अहिले पिम्पल आएको छैन। यस्तो धेरै आएको छैन।
त्यही त, उयोहरू पनि गर्नुपर्छ क्या हो त्यस्तै, अब अलिक खानेकुरामा पनि
अलिक कन्ट्रोल गर्नुपर्छ।
जङ्क फुडहरू मेन चाहिँ।
मलाई कलेजमा हाम्रो त्यो इङ्ग्लिस सरले भन्छ चाहिँ, यहाँ अझ तेरो त नानी जान थालेछ अहिले त, कति सफा हुन थालेछ अनुहार त भन्छ। कम्ता खुसी लागेको होइन हामीलाई।
अरूले नोटिस गर्दाखेरि होइन?
देखिनुहुन्छ तर भरे मेरो तर्फबाट पार्टी आइज, तँलाई म भरे दिन्छु पार्टी भन्दै जाने के भन्ने हुन्छ।
रमाइलो खालको हुनुहुन्छ।
त्यो सरको म फेभरेट स्टुडेन्ट हो हाम्रो क्लासको।
ज्ञान छ नि त, ज्ञानी।
ज्ञान त के भन्नु, मैले एकचोटि 11मा पढ्दाखेरि होइन, अलिक धेरै ल्याएको थिएँ क्या मार्क्स त्यो सरको सब्जेक्टमा। अनि अनि त्यहाँदेखि त सरले गर्छ क्या मलाई।
इङ्ग्लिसमा? टिचरहरू त्यस्तै हो होइन गाइस, जसले राम्रो गर्छ उसलाई मात्र प्यार गर्ने खालको क्या।
तर होइन नि त, यस्तो हो क्या, त्यतिखेर चाहिँ मैले ल्याएको थिएन धेरै।
अनि त्यहाँदेखि त सरले म जान्ने छु भन्ने खालको सोचेको रहेछ क्या।
ए।
अनि पछि त्यसले त अब म कस्तो अल्छी अल्छी लाग्छ नि त पढ्न। अनि पढ्दैन थिएँ मैले, अलिक त्यति धेरै पनि ल्याउँदिनँ कि त्यो पनि सरले मलाई पनि राम्रो भन्छ क्या। के गर्नु, यस्तै रहेछ।
मैले त जहिले गाली खान्थेँ गाइज।
तर म त सरलाई पो दिन्छु उल्टै त्यसो भए त।
गाली पिटाइ नखाएको त दिनै हुँदैन म त जहिले पिटाइ खान्थेँ, होमवर्क पनि गरेको हुँदैन थिएँ, सोध्ने उयोमा सोधेको उयो पनि आउँदैन थियो, अनि पिटाइ खान्थेँ। अनि यस्तो पनि दिन हुँदैन थियो कि मैले पिटाइ नखाएको। अनि साइन्समा त पुरै के भन्छ, यस्तो उयो लुक्दै बस्नु पर्थ्यो हौ। यत्रो पाइप ल्याउँथ्यो नि त त्यो सरले, यत्रो गोलो खालके, अनि यति लामो हुन्थ्यो क्या पाइप। अनि त्यो सरलाई सबैले रोबोट रोबोट भन्दै यस्तो यस्तो गरिहिँड्थ्यो नि त, यस्तो यस्तो गर्दा यसरी बोल्ने क्या, हे गर्दै यसरी सोध्थ्यो क्या। अनि त्यो सरको नामै रोबोट राखिदिएको थियो क्या सबैले। अनि त्यो सरले यस्तो गरेर च्वाम्म हिर्काउने कि निलो डाबै बनाइदिन्थ्यो हौ भोलि 3 दिनसम्म हुन्थ्यो त्यो डाब त। अनि म त डरले क्या यस्तो अब पढेकै त हुँदैन थिएँ, अनि वास्तै हुँदैन थियो। अनि कुरा खाने बेलामा, सोध्ने बेलामा चाहिँ क्या लुक्दा लुक्दा यताबाट घुम्दै आयो भने उता उता लुक्ने, उताबाट घुम्दै आयो भने यता यता लुक्ने होइन। अनि मेरो चाहिँ कस्तो हुन्थ्यो भने जहिले बाँच्थेँ क्या म चाहिँ, जे होस् अब त्यो सरले त्यति ध्यान दिँदैन थियो मलाई। अनि एकचोटि चाहिँ के भयो भन्दाखेरि यस्तो गरेर यत्तिकै यस्तो गरेर त ठ्याक्कै मलाई त जानु आँट्दै त यस्तो आएर त हे यो स्ट्यान्डअप भन्दै भन्यो कि लु खायो भनेर फिक्स कन्फर्म थाहा थियो क्या मलाई। अब यो सरले यस्तो यस्तो सोध्छ अनि म अब आउँदैन है भनेर भनेर थाहा थियो। अनि भरे त सोधो होइन, अनि एउटा चाहिँ सोधो, एउटा चाहिँ ठ्याक्क त्यहाँ पढ्दै थियो, अनि त्यतिखेर याद भएको थियो र मैले भनेँ। फेरि अर्को पनि सोधो क्या। त्यसपछि त लु अब गयो भनेर I don't know sir भन्दै भनेको त के भन्छ, के को भनौँ, ए यस्तोमा पछाडि हानौँ, यस्तोमा यस्तो गरेर स्वाममा हानेको थियो, यस्तो पोलेको थियो नि।
दियो अनि।
भोलिपल्ट यस्तो हेर्दा त यस्तोमा चाकको माथि त यत्रो डाउन निलो बसिरहेको।
ल रेडी भयो हाम्रो म्यारिनेट गरेको चिकन। हाम्रो चाहिँ यहाँ तेल रेडी भइरहेको छ कोइला चुल्हामा। अब यो मजाले ततिएपछि मात्र यो मासु लगाइन्छ होला गाइज। अहिले भर्खर पड्केर झन्डै मरेँ म। त्यहाँ हेर न अर्कोले पर्खिरहेको है काले आइज। यहाँ चाहिँ रक्सी पारिसकेर अनि जाँड बसाएर अब यहाँ चाहिँ हामी यहाँ पकाउँदैछौँ। अनि यो चाहिँ you can C, यो सबै रक्सीहरू है गाइज। यो रक्सी, यहाँ चाहिँ जाँडहरू छ सबै आमाले बनाएको, आमा दिदीले बनाएको। सोल्टिनी र भेना चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँ चाहिँ सोल्टिनी हाम्रो। यता चाहिँ सुँगुरहरू पाल्नु भएको छ मेरो भेनाले। यहाँ चाहिँ लोकल सुँगुरहरू, अनि यता पनि लोकल सुँगुरै हो, तर यहाँ चाहिँ अलिक धेरै बेच्नुको लागि पाल्नुहुन्छ। चलाउनु है त्यसो भए। अनि यो चाहिँ अमरुद, नेपालीमा यसलाई अनार। यो चाहिँ यति यति कस्तो राम्रै हुँदैन क्या यो। यहाँ चाहिँ हाँसहरू हाम्रो आमाको, यहाँ मेरो भेना। ए, पसिना पसिना। यहाँ मकै रोप्दै हुनुहुन्छ होला सायद, अँ मकै नै होला जस्तो लाग्यो। चाहिँ मेरो भेनाको सुँगुर फार्म। यहाँ चाहिँ जस्ट अलिक ठुलो भयो, यिनीहरू बेच्ने बेला पनि हुनु न लागेको होला। यी बच्चाहरू। अनि यहाँ छ माउहरू। ओइ ओइ, तेरो बर्थडे होइन आज आइकाको साथी? ओइ आइकाको बहिनी। ल गाइस, उता चाहिँ मासु डढिसक्यो होला। म चाहिँ यहाँ देखाउँदा देखाउँदै त्यत्तिकै मासु डढाउने बर्बाद बर्बाद हुन्छ गाइस। अनि यहाँ चाहिँ हाम्रो भेनालाई भर्खर यहाँ खोला पनि बनाउँदै हुनुहुन्छ। वाह क्रिस्पी कस्तो भनेको मैले यस्तो यस्तो क्रिस्पीवाला मैले लाइफमा कहिले बनाएको थिइनँ, आज फर्स्ट टाइम हो यो। अनि मैले सोचेँ पनि क्या यस्तो अलिकति थोरै खालको ब्याटरमा यस्तो गऱ्यो भने चाहिँ राम्रै हुन्छ होला भनेर केएफसीको जस्तो भइरहेछ है। हेर्नु न गाइजहरू, wow, such an amazing work I have done today. चारैतिरबाट मजाले पकाउनु पऱ्यो नि त होइन, फेरि पाकेन भने अहिले काँचो खुवाइस् भन्नुहुन्छ फेरि। त्यही भएर यसलाई चाहिँ ओल्टाइ पल्टाइ गरेर मजाले चारैतिरबाट पर भुटेर होइन टक्कसँगले थुकै आयो यार गाइज। दिदी भेनाको चाहिँ मायाहरू है अझै पनि स्टिल जोडी ढुकुर जोडी ढुकुरहरू पकाएपछि त खानु पऱ्यो नि। चाखेको क्या गाइज। वाह वाह, खाएँ त्यति खानु खानु मन लाग्छ त गाइस। वाह, दामी भएको छ क्या कस्तो। खानु त एउटा, खानु त, खानु त, खानु त।
कस्तो अगाएर यार, खानु मन लागेको छ।
एमा कस्तो यार अगाएर यारहरूले। अँ क्रिस्पी नि, कस्तो दामी भएको छ। आज चाहिँ धेरै छैनौँ नि त हामी, हाम्रो परिवार मात्र, अनि त्यही भएर थोरै पकाएको। अरू बेला चाहिँ हाम्रो नानीहरूको चाहिँ सानोदेखि नै ठुल्ठुलो गरिदिइरहेको नि त बर्थडे। अनि अहिले चाहिँ अब नानी कति ठुलो भइसक्यो, अनि उसले नै आफै नै ल नगर्ने भन्दै भनेछ, त्यही भएर हामीले चाहिँ घरमै नै मनाउनु आँटेको। सरी, मेरो चाहिँ हात यस्तो यस्तो चलिरहेको छ, के भएको यो बानी होला एउटा होइन, सरी फर that. अनि यति बेसी मच्छरले टोकेको छ, कुरै नगरौँ होइन, यति धेरै टोकेको छ, यति धेरै टोकेको छ। घरिघरि मेरो जिब्रो पनि अलिकति लडबडिन्छ कि। कति घाम मजाले लागिरहेछ आज। अनि नानीहरूसँग इटरी जानु भनेर भन्दैछ, अल्छी लागिरहेछ, but I wanna show you guys के भन्छ आजको दिन अनि कसरी बितिरहेको छ भनेर मलाई देखाउनु मन छ। So obviously I am doing it for you guys. अनि प्लिज अन्तिमसम्म हेरिदिनु होला, अल्छी नमानिकन।
दिदी आउनु न, थोरै थोरै त नि, अलिअलि पस्किदिएको यति।
ल पार्टी सुरु भयो, पार्टी। बर्थडे गर्ल त चाहिँ, बर्थडे गर्ल त चाहिँ, त चाहिँ।
आज यस्तै मात्रै हो।
ओके गाइस, म चाहिँ अहिले भर्खर दिदीकोबाट आएँ, खानासाना खाएर यताउता गरेर। अनि दिउँसोको 1 बजिरहेको छ अहिले चाहिँ, धेरै ढिलो भइसक्यो। अनि अब चाहिँ म जाँदिनँ पनि भनेको, अलिक धेरैजना भयौँ र फेरि नानीले जाउँ कि जाउँ भनेर भन्दैछ र अनि अब हामी हिँड्नु लागेको। या ओके गाइज, म चाहिँ रेडी भइसकेँ। अनि अब हामी चाहिँ हिँड्न लागेको घरबाट, हिँडिसकेको भन्दा नि हुन्छ, किनभने धेरै ढिलो भइसक्यो, 2 बज्न आँटिसक्यो क्या, अलमोस्ट 2 नै बजिसक्यो भन्दा नि हुन्छ। त्यही भएर अब हामी चाहिँ लागेको यहाँबाट। लु है, लु लु, निक्लौँ निक्लौँ। हुरपरीहरू तिनीहरूलाई बाल छैन केहीको। यस्तो घाममा क्या गर्मी हुन थाल्यो क्या। अब कपाल केही साह्रो टाइट बाँधेछु, दुख्यो। अब यहाँ चाहिँ म टेम्पो भन्नु जाँदै गरेको, टेम्पो। हेर्न हेर्न सेसेन्तरहरू। ओइ त चाहिँ चप्पलमा के गर्नु आँटेको?
आयुका।
हँ?
आयुका आयुका।
ल ल ल, चढ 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 सवारी। अँ स्काउट टिक्ले भएर एउटा चाहिँ टोपी मात्र लगाएको लगाएको छ। खै कपाल देखाइदेऊ छिटो, मेरो गाइजहरूलाई कपाल देखाइदेऊ। कम्ता राम्रो देखेको छैन एउटा चाहिँ कोरियन जस्तो। सेसेन्तरहरूलाई लगेर गइरहेछौँ है अब गाइज। लु केटा अगाडि बस्छ, तिमीहरू केटाहरू।
वाह, वाह, वाह। यसरी बसिरहेको छ।
के भन्छ? कति केजी पो म? नभन्नु।
70।
7।
आया। थापडा हान मलाई।
होइन, सरी ल, मैले कसरी हानेँ?
छोरीहरू यस्तो हुन्छ। यो सुन्नेकोले।
भरे मेरो खुट्टा प्यारालाइज हुन्छ।
भरे मेरो खुट्टा प्यारालाइज हुन्छ अरे।
काट्नुपर्छ अरे।
अनि ससेजवाला खुट्टा बोकेर हिँड्नु।
त्यो ब्लड सर्कुलेसन रोकिन्छ नि दिँदाखेरि।
कोरियन भाइब्स दिइरहेछ है एउटा त। साउथ कोरियाबाट को आयो?
छ्या, आएको।
नर्थ कोरियाको।
ए। आइपुग्यो हामी चाहिँ तर्रा बजार। खै त हौ, तिमीले अनि अस्ति नै गीत गाएको, गीत गाउ न, कस्तो राम्रो गीत गाउँदो रहेछ। कोइली कस्तो आवाज छ नि त उसको त। मेरो चाहिँ अलिकति उयो खालको छ अरे क्या, अघि नै भन्दै थियो नि त होइन, खाँदाखेरि मेरो चाहिँ आवाज कस्तो छ अरे, ए खालको छ होइन, उसको चाहिँ राम्रो छ अरे।
त्यो भजन गाउँदाखेरि।
अँ, त्यही त। छेमाको त नराम्रो भइहाल्यो। अनुहार पनि कति राम्रो छ, खै देखाउ त फेरि। होइन, यस्तो होइन, अर्को अर्को खालको।
त्यही जस्तो गाउँछ।
आमा, यो हो र, अनि त्यही त नि, तिम्रो राम्रो छ अरे नि त नि, गाउ त।
राम्रो रहेछ नि, कति राम्रो हेर नि त।
मेरो एन्टिना उड्यो क्या हो। ऊ भविष्यलाई सास फेर्न साह्रो भएर।
स्याटरडाइटबाट
यता आउन त तिमी, यहाँ आऊ त। एन्टिनाहरू नि आमा, भदा भुङ्ग बनाइदिइसक्यो एन्टिनाहरू, हेर न त्यहाँ। जबरजस्तीको हेर न त्यहाँ। ला।
नभएको आँखा केही देखाएको छैन।
कपाल। कटन ब्याङ्क्सहरू झारेर आएको मान्छेहरूको त कपालहरू हेर न त्यहाँ। एउटा
यसै हुन्छ र मैले कहाँ यो बोक्नु भनेको क्या?
यहाँ 28 वर्षको, यहाँ 22 कि कति हो? 19।
19 पुग्न लागेको।
19 वर्षको लाई काइँयोको बाल छैन। इटरी आइपुग्यौँ है गाइजहरू, इटरी। उता उयोबाट छिराइदिनु न भित्र काका। हो, उहाँबाट, अँ। त्यहाँबाट नि उहीँ रोकाइदिने त्यहाँभित्र। कति टाढो छ त्यो सङ्गीत चोकदेखिको भित्र जानु? त्यहीँ हो? उहाँबाट जाँदा भइहाल्यो त। दाजुको खुट्टा सही सलामत छ दाजु? यो भैँसी बसेको थियो नि त अघि नै, झन्डै मारी पठायो झन्डै।
तपाईँले पुरै भ्लगमा मलाई कहीँ देख्नु भएको थिएन र उसले छेकिरहेको थियो मलाई।
अन्त नि।
जुम गरेर हेर्नु भयो भने मात्रै भेट्नु।
अब आज आइकाको ट्रिट है सबै। हिँड्न त लु, किन बसिरहेको चप्पले? ओइ चप्पले। रोल प्ले अरे ऊ इटरी। आमामा, कत्रो भिड हुँदो रहेछ त यहाँ त। बाफ्रे बाफ्रे। ल गाइस, हामी चाहिँ यहाँ आयौँ इटरीको यो के अरे रोल प्लेमा। पुरा फुच्चाफुच्चीको रमाइलो हुँदो रहेछ यहाँ। ल, यिनीहरू चाहिँ रेडी हुँदो रहेछ त्यहाँ। My God. ल, हामी चाहिँ एकछिन बाहिर यिनीहरूलाई बच्चाहरूलाई छोडेर बाहिर निक्लेको कि कता जानु? हामी चाहिँ यो कुन सेन्टर प्लाजा हो कि मार्ट हो कि के के भन्ने ठाउँमा आइपुगिरहेको छौँ है। अनि यहाँ चाहिँ यो फेमस स्टल छ चोकको। सब बन्द भयो कि क्या हो नि? सब त होइन, त्यस म्याक्सिमम् चाहिँ बन्द भएको क्या हो दोकानहरू। क्याफे माथि जानु कि के गर्ने? चल्दो रहेछ। मान्छे आएपछि चलेको क्या। ओ, यहीँ थियो त प्रिटी क्लिक। ए, हटाएछ, यहाँ थियो प्रिटी क्लिक। ए अँ रहेछ। ओइ, तर्छ नि। अब यहाँ एकछिन बस्नु होला है, केही त रहेन रहेछ। माथि गएर पनि के गर्नु? आइका पनि छिरेछ गाइस।
ल भविष पनि छिरो। त्यहाँ आएका छ ला। आयो भविष, आयो भविष यहाँ। बहिनीलाई पक्रेर लग न। यहाँ खेल्नुभन्दा धेरै लड्ने मान्छेहरू हुँदो रहेछ, हेर्न हेर। बस्दा बस्दा अल्छी लाग्छ उनीहरू चाहिँ, हेर न त्यहाँ इन्जोय गरेको। यिनीहरूलाई पर्खिँदा पर्खिँदा यहाँ।
बिहान अब जिउ तात्यो भनेर।
गीत चाहिँ दामी, गीत चाहिँ दामी बजाइदिएको है। ब्रेकमा गाइजहरूलाई पानीको सुविधा पनि दिनुपर्ने यहाँ गाइजहरूलाई। धन्यवाद खोइ भनेको, धन्यवाद। कति साह्रो उसको दिदीलाई चलाइराख्दो रहेछ। है, तिम्रो एटिट्युडवाला अनुहार देखेको हामीले। आइ कपाल कपाल गाइस। यिनीहरूको सिधा ओ छ्या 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 गिर्जा बनायो। आइका आमामा रातो पिरो भएर मजा आयो। मेकअप कहाँ थियो र पुग्दैन नि? मजा आयो? भैँसी एउटै उयो मात्र के भन्छ खा यो हेर। ल हामी चाहिँ त्यो स्केट खेल्ने ठाउँबाट हामी चाहिँ फर्किँदैछौँ। अब गाडीतिर जानु आँटेको, गाडी चढेर हामी तर्रा जान्छौँ, तर्रादेखिको घर। ओइ हटायो हटा, तिमीहरूलाई हान्देला। झुन्डेर जाऊ त्यो अङ्कलको सफारीमा। अस्ति बाउले लिएको मकै त दामी थियो, अहिलेको त कति नमिठो। कहाँ जाँदैछ यिनीहरू दुईजना चाहिँ? ल लाग्यो है तर्याबाट चाहिँ। यहाँ दिदीहरू भविषको चाहिँ स्पेसल सिट अरे त्यहाँ। ल ओके गाइज, हामी चाहिँ अहिले भर्खर घर आइसकेको छौँ उता इटहरीबाट। अनि आज चाहिँ जस रमाइलै भयो, हेरेर भए पनि त्यहाँ चाहिँ क्या अब मान्छे लडेको अनि हाँसेको पुरा कराउँदै गरेको देखेर पनि रमाइलो हुँदो रहेछ क्या त्यहाँ चाहिँ। अनि बच्चाहरू धेरै आउँदो रहेछ क्या। आज त झन् शनिबार हो नि त, आमाम कति धेरै भिडै भिड क्या। So thank you so much for watching. आजको दिन राम्रो बित्यो। सो I hope म फेरि पनि राम्रो राम्रो भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि सबैजना be safe, be healthy, love you guys.